नमस्कार छ सबैजना साथीहरूलाई। 안녕하세요। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले हिजो एक दिन अगाडि भनौँ न, एक दिन अगाडि हेरेको कुरालाई अलिकति थोरै रिभाइज गरौँ अनि त्यसपछि अगाडि पनि बढौँ। हामीले लगभग लगभग यो च्याप्टर अथवा भनौँ कोरियन भाषाको लिपिको स्वर वर्ण र व्यञ्जन वर्णको पढाइ सकाइसकेपछि त्यसपछि हामीले कोरियन भाषाको उच्चारण कसरी गर्ने भनेर सामान्य उच्चारण विधि पढ्यौँ। डिटेलवाला उच्चारण विधि चाहिँ हामी पाठ 30 भ्याएपछि अथवा हाफ कोर्स भ्याएपछि मात्र पढाउँछु, किन त भन्दा त्यो डिटेलवाला उच्चारण विधिमा सुरुमै जान चाहिँ खासै जरुरी छैन। अब पहिलो चाहिँ नि एकदम सिम्पल लेभलको उच्चारण विधि जुन चाहिँ जान्नै पर्छ त्यो भनेको चाहिँ कोरियन भाषामा फाच्छिम अर्थात् तल टेको दिन आउने व्यञ्जन वर्णहरू इङ्ग्लिस भाषामा फाइनल कन्सोनेन्ट भनिन्छ, त्यसको उच्चारण चाहिँ फाइनल कन्सोनेन्ट जम्मा जम्मी 19वटामा 3वटा चाहिँ कहिले पनि फाइनल कन्सोनेन्टमा आउन सक्दैन, 16वटा भयो भनेपछि 19मा 3 घटायो भने 16 भयो। किन भन्दा 19वटा टोटल व्यञ्जन वर्ण छ नि त कोरियन भाषामा, 19मा 3 घटायो 16, 16वटा व्यञ्जन वर्णहरू फाच्छिममा आउन सके तापनि यिनीहरूको उच्चारण चाहिँ जम्मा 7वटा मात्र हुन्छ। ग क ख तिनटैको आदि क हुन्छ उच्चारण, यसको आक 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 हुन्छ भनेर पढिसक्यौँ। र न को न भयो, आन भयो। द थ स स ज छ ह यो सातैवटाको एउटै मात्र उच्चारण हुन्छ, त हुन्छ, आत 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 आत, सातैवटाको आत हुन्छ। त्यसपछि तपाईँको के अरे र छ भने ल हुन्छ, आल माल हुन्छ, म छ भने म भइहाल्यो होइन, आम हुन्छ। ब आए पनि फ आए पनि प उच्चारण हुन्छ, आप आप गर्नुपर्छ। जेरो आयो भने चाहिँ तपाईँको जुनको साउन्ड छैन नि त्यो चाहिँ तल फाच्चीमा आउँदा ङ उच्चारण हुन्छ, आङ हुन्छ। यहाँसम्म हामीले पढ्यौँ। त्यो पढिसकेपछि ख्यपाच्छिमको पनि पढ्यौँ। ख्यपाच्छिममा चाहिँ पहिलोको कि त दोस्रोको दुई मध्ये एकको मात्र उच्चारण हुन्छ, एउटा नालमा दुईटा तलवार अटाउन सक्दैन, एउटै मात्र अटाउँछ, त्यही भएर एउटाको मात्र उच्चारण हुन्छ। खाप, नक, थाक, मोक, नल्ता, इक्ता, मान्था भनेर यसरी पढ्यौँ। र त्यसपछि चाहिँ हामीले योसँग सम्बन्धित केही शब्दहरू पढ्यौँ। त्यो पछि चाहिँ हामीले के गर्यौँ त भन्दा फाच्छिम पछि स्वर वर्ण आएमा, स्वर वर्ण आउनु भनेको जेरो आउनु हो नि, जेरोको त आफ्नो साउन्ड छैन होइन, यो उ हो नि त, उ हो। यदि यहाँनिर ग आउँथ्यो भने त ग हुन्थ्यो, न आउँथ्यो भने न हुन्थ्यो होइन। भनेपछि यस्तो जेरो आयो अथवा स्वर वर्ण मात्र आयो भने यो फाच्छिमको उच्चारण चाहिँ तपाईँको यता जान्छ। जसरी पानी चाहिँ नि माथिबाट तलको हाइटमा बग्छ नि पानी, त्यसरी नै हाम्रो उच्चारण गर्ने जिब्रोले पनि उच्चारण नभएको ठाउँ भनेको त ओह्रालो लागे जस्तो हो नि। उच्चारण नभएको ठाउँ भनेको के हो? खाली ठाउँ हो। हो, खाली ठाउँ भेट्टाएपछि हाम्रो जिब्रोले पनि यसरी जान्छ। जस्तै यो मात्र छ भने फाप हो, यसको उच्चारण प हुने हो, फाप हुने भयो। तर उल छ भने यो ब चाहिँ माथि जान्छ। लेख्दा चाहिँ फेरि तलै लेख्ने हो, उच्चारण गर्दा चाहिँ फाबुल गर्नुपर्छ। के गर्नुपर्छ? फाबुल गर्नुपर्छ। त्यसपछि यो पनि मक हो, तर यसमा पछाडि अयो आएपछि उच्चारण मक अयो हुँदैन, ग चाहिँ क चाहिँ यता माथि गएर तल हुँदा चाहिँ क हो। उसको जुन त्यो हामीले सातवटा उच्चारण हुन्छ भने त्यो त तलको संसार हो नि त उनीहरूको लागि, माथिको संसारमा त उनीहरूको आफ्नै छुट्टै संसार छ, उनीहरूको आफ्नै ओरिजिनल साउन्ड हुन्छ है। भनेपछि मक अयो हुँदैन उच्चारण, म गयो गर्नुपर्छ। लेख्दा चाहिँ फेरि मक अयो नै हो नि फेरि है। अब त्यसपछि यसैसँग सम्बन्धित केही उच्चारणहरू हामीले सिकेको थियौँ। उमाक, छिबे, खरयो, हानगुग, कोच्छी, आन्जायो, हाराबजी, इरुमी, इल्गयो, छिबुल, यसरी हामीले गरेका थियौँ। त्यसपछि साथीहरू अर्को के पनि हामीले पढ्यौँ त भन्दाखेरि यो इक्जामहरू टेस्टहरू पनि गऱ्यौँ, टेस्ट सकायौँ, त्यसपछि सक्यो। अब हामीले चाहिँ खिबोन इन्सामाल भनेको छ, नेपाली भाषामा भन्दा आधारभूत अभिव्यक्ति है। आधारभूत अभिव्यक्ति चाहिँ अलिकति सिकौँ, सम्झिन सक्नुहुन्छ सम्झिनुहोस्। किन त भन्दा कोरियन भाषा त कहाँ पढिरहेछस् कोरियन फलानु सरसँग, कति भयो कोरियन पढ्न थालेको, ए 3 हप्ता 1 महिना भयो, अनि त्यसपछि ल कोरियन भाषामा नमस्तेलाई के भन्छ भन् त भन्दा वाल्ल पऱ्यो भने त समस्या भयो नि त। त्यही भएर बेसिक बेसिकवाला चाहिँ तपाईँहरूले सिक्नुपर्छ। यसलाई मिनिमम पनि सकिन्छ, 5 चोटि चाहिँ मिनिमम पनि लेख्नु होला। कोरियामा नमस्ते नमस्कार गर्नको लागि कोरियन भाषामा आन न्यङ हा से यो, आन्यङ हा से यो हुन्छ उच्चारण, आन्यङ हा से यो। मैले यतिसम्म देखेको छु कि कोरियन भाषाको चाहिँ नि हाम्रो फलानु फलानु डेटदेखि यति हजारमा चाहिँ कोरियन भाषा 0 लेभलको इपिएसको क्लास सुरु हुन्छ भनेर कोरियन भाषाको कक्षाको एड गर्ने टिचरको पनि अन्यङ हासेको उच्चारण अन्यङ हासे, नेङ हो र यो अन्यङ हो र नेङ हो, न्यङ हो नि, अन्यङ हासे आफै अन्यङ हासेको उच्चारण राम्रो गर्न सकिरहेको छैन, कोरियन भाषाको चाहिँ एड आइरहेको छ। हेर्नुहोस् तपाईँले राम्रोसँग विचार गर्नुहोस्, कतिको म्याक्सिममको अन्यङ हासे, नेङ होइन न्यङ हो कि अन्यङ हासे, यो यसलाई चाहिँ लेख्नुहोस्। यो चाहिँ नमस्ते चाहिँ तपाईँको अङ्ग्रेजी भाषामा good morning, good evening, good afternoon सम्पूर्ण कुरो अन्यङ हासे हो। कुनै व्यक्तिलाई तपाईँले दिनमा पहिलोचोटि भेट्नुभयो, बिहान होस्, दिउँसो होस्, बेलुकी होस्, रातको चाहिँ नि ल 11 बज्न लागेको होस्, पहिलोचोटि भेटेपछि अन्यङहासेयो यसरी गर्ने हो। गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई कतिको रेस्पेक्ट गर्नुपर्ने, कुन लेभलको मान्छे हो होइन। तपाईँको साहु हो भने त एकदम ठुलो मान्छे हो भने साहु नै हो, तपाईँलाई चाहिँ सबै खानी लाउने, बस्ने दिने, तलब दिने होइन, रेस्पेक्ट गर्नुपर्ने मान्छे हो भने तपाईँले मजाले शिर झुकाउने अन्यङहासेयो होइन, नत्र ठिकैको हो भने यति अन्यङहासेयो यति मात्र गर्दाखेरि पनि हुन्छ है। ल यसलाई लेख्नु होला है त, कम्तीमा पनि 5 चोटि अन्यङहासेयो लेख्ने, यसको मिनिङ नमस्ते लेख्ने, त्यसपछि यसलाई मिनिमम पनि 5 चोटि कापीमा अन्यङ हासेयो भनेर यसरी लेख्ने है त। ल आन न्यङ हा से यो, अन्यङहासेयो यसरी गर्ने। के गर्ने? अन्यङहासेयो। मैले तपाईँहरूलाई वाट्सएप ग्रुपमा कोरियन टिचरले पढाउनु भएको 5वटा च्याप्टर भनेर राखिदिएको छु नि, हो त्यसमा अन्यङहासेयो गर्दा कसरी झुक्ने भनेर सबै सिकाइदिएको छ है। ल कोरियन म्यामले आफैले डेमो गरिदिनु भएको छ। मिनिमम पनि 5 चोटि लेख्ने है त। के अरे नमस्ते भन्नाले कोरियन भाषामा के भन्ने? अन्यङहासेयो। अन्यङ होइन है, अन्यङ होइन, अन्यङहासेयो। टिचरहरू नै अन्यङहासेयो भन्दै हिँडिरहेको हुन्छन्, ख्याल गर्नु होला आजदेखि है। अन्यङहासेयो के हो? अन्यङहासेयो। यो चाहिँ नमस्ते भन्ने भयो अथवा good morning, good evening, good afternoon सम्पूर्ण कुरो अन्यङहासेयो। यदि अब यो सिकाइदिउँ, यो चाहिँ तपाईँको आफूभन्दा ठुलो मान्छेलाई भयो, आफू सरको मान्छे अथवा आफूभन्दा तलको मान्छे जसलाई तपाईँले त भनेर सम्बोधन गर्न सक्नुहुन्छ नि, कोरियन भाषामा पनि त, तिमी, तपाईँ, हजुर भनेर विभिन्न लेभलको आदरको लेभलहरू छ। त भनेर भन्न सक्ने साथीलाई चाहिँ अन्यङ मात्र गरेको हुन्छ, ओ विवेक अन्यङ, ओ विवेक के छ भनेको छ, अन्यङ मात्रै। आफूभन्दा ठुलोलाई चाहिँ अन्यङ हाँसेयो, आफू सरको जसलाई त भन्दा हुन्छ नि त्यसलाई चाहिँ ओ अन्यङ भने ओ विवेक अन्यङ, यसरी मात्र नि अन्यङ यति मात्र गर्ने है, हाँसेयो गरिरहनु पर्दैन। मैले यति भन्दै गर्दा तपाईँहरूले 5 चोटि लेख्नुभयो होला, उच्चारणको रिपिट पनि गर्नु होला अन्यङहासेयो। अब तपाईँले कुनै पनि एउटा व्यक्तिलाई कुनै मिटिङको सिलसिलामा, कुनै गोष्ठीको सिलसिलामा अथवा भनौँ न कतै भेट्नुभयो, ल साथीले ओए यो मेरो फलाना साथी के भन्छ यो यस्तो यस्तो यो काम गर्छ यो भन्ने चाहिँ कोहीसँग पहिलोचोटिको लागि दोस्ती यारी अथवा पहिलोचोटि लाइफमा के लाइफमा फर्स्टचोटि भेट भयो भने हामीले इङ्ग्लिसमा नाइस टु मिट you भन्छ, नाइस टु मिट you, Nepali भाषामा भेटेर खुसी लाग्यो भनिन्छ नि, हो त्यसलाई चाहिँ जीवनमा पहिलोचोटि भेट हुने व्यक्तिलाई चाहिँ के भनिन्छ त भन्दा मान्नास। उच्चारण के अरे मान्नास, यो भनेको भेटेर, फानगाप के अरे फानगाप। त्यसपछि हेर्नुहोस् है सुप्निदा। तर कोरियन व्याकरणको चाहिँ एउटा नियम छ, तपाईँले थोरै माथि नोट भनेर लेख्दा हुन्छ, ब पछि न आयो भने के अरे ब पछि न आयो भने ब को उच्चारण ममा परिणत हुन्छ, लेख्दा चाहिँ ब नै हो फेरि, भनेपछि उच्चारण फानगाप सुप्निदा होइन कि सुम्निदा हुन्छ। लेख्दा चाहिँ के हुन्छ उच्चारण चाहिँ लेख्दा चाहिँ त्यही हो, उच्चारण चाहिँ सुम्निदा गर्नु पर्दछ। तपाईँले छातीमा हात राखेर भने सुप्निदा सजिलो कि सुम्निदा सजिलो? सुम्निदै सजिलो लाग्यो मलाई त। हो, उच्चारणमा जहिले पनि यसरी रुलबाट सम्झिनु एउटा तरिका हो, अर्को त्योभन्दा पनि अझ सजिलो तरिका भने आफूले नढाँटिकन सोध्ने कुन सजिलो लाग्यो आफूलाई, आफ्नो जिब्रो जता सजिलो त्यता मिल्ने चान्स 90% भन्दा माथि, बाँकी 10% तपाईँको प्र्याक्टिस, तपाईँको त्यो शब्दको बनावट, भाग्य, अरू कुरामा भर पर्छ। सुप्निदा होइन सुम्निदा, उच्चारण के हो मान्नास फानगाप सुम्निदा। यो चाहिँ ब नै हो फेरि, फानगाप नै हो यो चाहिँ म हो फेरि, फानगाप सुम्निदा। मिनिमम 5 चोटि लेख्नुहोस्, लेखी पनि रहनु भयो होला है तपाईँहरूले, कुरा सुन्दै लेख्दै गर्ने है त। ल म पनि लेखिदिन्छु तपाईँहरूलाई। भेटेर खुसी लाग्यो मान्नास फानगाप सुम्निदा। यति चाहिँ मिनिमम 5 चोटि लेख्नु होला। जीवनमा पहिलोचोटि भेट भएको मान्छेलाई नाइस टु मिट you भन्नलाई मान्नास फानगाप सुम्निदा। त्यसपछि अर्को छ आन्यङ्गी खेसेयो भन्ने छ, अर्को आन्यङ्गी खासेयो भन्ने छ। हेर्नुहोस् त, यो चाहिँ ये हो नि, खे हे हो नि त, ये हो नि त, खेसेयो, अर्को चाहिँ खासेयो। आन्यङ्गी खेसेयो चाहिँ कसले भन्ने त भन्दा राम्रोसँग बस्नु होला भनेर भन्ने। कसले भन्ने? छुट्टिँदै गर्दा, बिदा हुँदै गर्दा, अलबिदा हुँदै गर्दाखेरि बस्ने मान्छेलाई जाने मान्छेले, म जाँदैछु, बस्ने मान्छे छ भने बस्ने मान्छेलाई म के भन्छु, राम्रोसँग बस्नुहोस् है भन्छ नि, हो त्यसलाई चाहिँ आन्यङ्गी घेसेयो भन्ने। अनि म चाहिँ बस्दैछु, अर्को चाहिँ जाँदैछ, ऊ जाँदैछ भने ए राम्रोसँग जा है, पुगेर फोन गर, घर पुगेपछि फोन गर, राम्रोसँग जा, शुभ यात्रा भन्छ नि, हो त्यसलाई चाहिँ आन्यङ्गी खासेयो भनिन्छ। जाने मान्छेले बस्ने मान्छेलाई आन्यङ्गी घेसेयो, राम्रोसँग बस्नुहोस्। बस्ने मान्छेले जाने मान्छेलाई राम्रोसँग जानुहोस्, शुभ यात्रा भन्नलाई आन्यङ्गी खासेयो भनिन्छ। लेख्नु होला 5 चोटि मिनिमम, आन्यङ्गी खेसेयो, अनि अर्को आन्यङ्गी आन्यङ्गी खासेयो, आन्यङ्गी खेसेयो, आन्यङ्गी खासेयो है। यो चाहिन्छ, बिस्तारै बिस्तारै तपाईँहरूले सिक्दै जानुपर्छ। अब नयाँ नयाँ शब्दहरू दिमागमा राख्नुपर्छ, तब नै हो कोरिया पुग्ने चाहिँ नि बाटो खुल्दै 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 जाने है। त्यसपछि तपाईँलाई कसैले केही सहयोग गरिदियो, ऊप्रति तपाईँ धन्य हुनुभयो, धन्यवाद दिनु पर्यो, thank you so much, धन्यवाद भन्नु पर्यो भने दुईटा जे भन्दा नि हुन्छ, अरू पनि छ हुन त, अहिलेको लागि यो दुईटा। खाम्सा हाम्निदा, यो पनि तपाईँको हाप्निदा हुँदैन। मैले अघि नै के भनेको थिएँ, ब र नसँगै आयो भने ब को उच्चारण ममा कन्भर्ट हुन्छ भनेको थिएँ, त्यही भएर हाप्निदा होइन हाम्निदा हुन्छ। लेख्दा चाहिँ ब नै हो फेरि, तर उच्चारण चाहिँ म गर्नुपर्छ। खाम्सा हाम्निदा। फेरि पनि छातीमा हात राखेर भने हाप्निदा सजिलो भयो कि हाम्निदा सजिलो भयो? मलाई त हाम्निदा नै सजिलो लाग्यो, त्यही राइट एन्सर हुन्छ। खाम्सा हाम्निदा अथवा खोमाप सुम्निदा, यो चाहिँ प नै हो। खोमाप सुम्निदा, यो चाहिँ म गर्नुपर्छ उच्चारण है। खोमाप सुम्निदा अथवा खाम्सा हाम्निदा, यो चाहिँ तपाईँ कतिको धन्य हुनुहुन्छ, ए ठुलै काम बन्यो, जिन्दगी बाँच्ने काम ठुलो काम बन्यो भने धेरै झुक्ने, ओ खाम्साहाम्निदा धन्यवाद छ, ओ खोमाप सुम्निदा ठिक्कको, खाम्साहाम्निदा ठिक्कको। अब त्यो कुन लेभलको छ त्यो अनुसारले चाहिँ तपाईँले एक्सप्रेस गर्नु पर्यो कि ए ठुलै काम बन्यो भने आफ्नो होइन नभइरहेको थियो, ठुलै काम उसले गरिदियो, ओहो खाम्साहाम्निदा नमो खाम्साहाम्निदा खोमाप सुम्निदा, यसरी पुरा झुक्नु पर्यो। अब ठिक्कको छ भने खाम्साहाम्निदा होइन thank you यतिको गर्ने है। ल thank you भन्नलाई, धन्यवाद भन्नलाई खाम्साहाम्निदा खोमाप सुम्निदा, यो दुइटै एउटै हो, एउटा बेसी फर्मल एउटा कम फर्मल होइन, दुइटै फर्मल हो। खाम्साहाम्निदा खोमाप सुम्निदा दुई मध्ये एक जुन भन्दा नि भन्छ। र अलिकति लो लेभलको, लो लेभल भन्दा पनि आफू सरहको अथवा सानो व्यक्तिलाई चाहिँ खोमावयो भन्न सकिन्छ। के भन्न सकिन्छ? खोमावयो, खोमावयो, खोमावयो भन्न सकिन्छ। यो पनि thank you नै हो। Thank you तपाईँको फर्मलमा चाहिँ खाम्साहाम्निदा अथवा खोमाप सुम्निदा, इन्फर्मलमा अथवा आफू सरहको अथवा सानो व्यक्तिलाई चाहिँ thank you भन्नलाई खोमाव। त्यसपछि कुनै काम बिगार्नुभयो है, तपाईँले सरी भन्नु पर्यो, माफी माग्नु पर्यो भने ठुलो व्यक्ति, आफूभन्दा ठुलो व्यक्तिलाई फर्मल भएर चाहिँ छ्वे, यो वे हो नि त, वे, यो वे हो, वे, यसमा छ आएपछि छ्वे, छ्वे सुङ, यो पनि हाप्निदा हुँदैन, यो पनि हाम्निदा हुन्छ, म हुन्छ है, ब र न छ होइन, हाम्निदा, छ्वे सोङ हाम्निदा। ठुलै गल्ती गर्यो, जघन्य ठुलै गल्ती गर्यो, आफू लास्टै धेरै के भन्छ अपोलोजाइज गर्नु पर्यो होइन, ओ छ्वेसोङ हाम्निदा पुरै पुरै होइन, ठिक्कको ठिक्कको गल्ती हो भने छ्वेसोङ हाम्निदा सरी यति मात्र भने अब त्यो कुन लेभलको छ त्यो अनुसारले तपाईँले एक्सप्रेस गर्न जान्नु पर्यो है त। के हुन्छ उच्चारण? छ्वेसोङ हाम्निदा, छ्वेसोङ हाम्निदा। त्यसपछि आफू सरको अथवा तपाईँको आफूभन्दा तल लेभलकोलाई ए ल ल माफ गर न त, माफ गर यतिको भन्नु पर्यो भने मिआन हेयो, मियान हेयो के हो रे?
मियान हे यो गर्नुपर्छ। छेसोङहाम्निदा मियान हे यो यसरी गर्नुपर्छ। त्यो फानमालको योलाई मियान हे वाला त्यो चाहिँ मैले अहिले सिकाइनँ है, जेरो लेभलमा धेरै कुरा मैले सिकाइनँ। मियान हे यो यसरी भन्न सकिन्छ। त्यसपछि फेरि दोहोऱ्याउँदा नमस्ते भन्नलाई दिनमा, आजको दिनमा मैले पहिलोचोटि त्यो व्यक्तिलाई भेट्दैछु नि, बिहान होस्, दिउँसो होस्, बेलुका होस्, रातकै 11 बजे किन नहोस्, फर्स्टचोटि भेट्यो भने नमस्ते गर्छ नि हामीले होइन, अन्यहासेयो गर्नुपर्छ। के अरे अन्यहासेयो। त्यसपछि जिन्दगीमा पहिलोचोटि भेट भएको मान्छेलाई भेटेर खुसी लाग्यो, नाइस टु मिट you भन्नलाई मान्नास 반갑습니다, मान्नास 반갑습니다। त्यसपछि बिदा हुँदाखेरि जाने मान्छेले बस्ने मान्छेलाई राम्रोसँग बस्नुहोस् भन्नलाई 안녕히 계세요 र बस्ने मान्छेले जाने मान्छेलाई राम्रोसँग जानुहोस्, शुभ यात्रा भन्नलाई 안녕히 가세요। त्यसपछि thank you धन्यवाद भन्नलाई खामसाहाम्निदा अथवा खोमाप्सम्निदा। अनि आफू सरहको अथवा आफूभन्दा तल जसलाई तपाईँले त भनेर सम्बोधन गर्न सक्नुहुन्छ उनीहरूलाई चाहिँ खोमावयो भन्दा हुन्छ। र सरी माफ माग्नलाई, तपाईँ माफी माग्नको लागि चाहिँ छेसोङहाम्निदा अथवा मियान हेयो भनेर भन्न सक्नुहुन्छ। अब तपाईँलाई कसैले thank you भन्यो भने thank UCO reply के छ? धेरै छ नि इङ्ग्लिस भाषामा thank UCO के के रिप्लाई छ ल भन्नुहोस् त, तपाईँलाई धेरै थाहा होला। Thank UCO reply के के हुन्छ?
Welcome.
भन्यो भने भन्न पनि सकिन्छ होइन, it's okay पनि भन्न
Welcome.
My pleasure.
सकिन्छ होइन, अनि त्यसपछि के भन्छ नेभर माइन्ड पनि भन्न सकिन्छ होइन, प्लेजर is mine पनि भन्न सकिन्छ होइन, अथवा my pleasure पनि भन्न सकिन्छ होइन, not at all पनि भन्न सकिन्छ।
Pleasure.
एउटै मात्र के भन्छ, एउटै मात्र के अरे एन्सर छ त भन्नु त, thank UCO welcome मात्र भन्नुपर्छ भने छ र it's okay पनि भन्न सकिन्छ, नेभर माइन्ड भनेर मेन्सन not पनि भन्न सकिन्छ। मेन्सन not भने ए भनिरहनु पर्दैन, मेन्सन not भने नभए धन्यवाद, ए के को धन्यवाद छोड्दै भयो, यस्तो हो नि। हो कोरियन भाषामा पनि thank UCO एउटै मात्र रिप्लाई छैन होइन, जे भन्दा पनि हुन्छ। के अरे उसलाई के भन्छ, यो के भन्छ यहाँ महावीर पुनलाई या नेपालमा हुनेलाई युवाहरूलाई के गर्नु भन्न सुझाव दिनु भने जेसुकै गर भन्न सुझाव दिन्छु भने त यो खाम्साहाम्निदाको एन्सर पनि जेसुकै भने पनि हुन्छ, यो भने नि हुन्छ, एउटा यही भन्नुपर्छ भन्ने छैन। एउटा राम्रो चाहिँ नि के हो त भन्दाखेरि फेन्छानायो, फेन्छानायोको अर्थ चाहिँ ठिक छ भन्न, ए ठिक छ ठिक छ भयो पुग्यो पनि भन्न सकिन्छ होइन। खोमा भयो खाम्साहाम्निदा भने आनी यही हो भने पनि हो, आनी ए पर्दैन भनिरहनु पर्दैन भन्न पनि सकिन्छ, ने भनेर हस् भन्न पनि सकिन्छ, यही भन्नुपर्छ भन्ने छैन। फेलमाल मूल्य भन्ने अर्को पनि छ होइन, त्यो कारणले गर्दा धेरै नै छ, यही भन्नुपर्छ होइन, जेसुकै गर भन्न चाहन्छु भन्छ नि उसले होइन। वर्ष के अरे के पुन रे त्यसको नाम महावीर भन्छ, झन्डै वर्षमान पुन आएको होइन मेरो मुखबाट हो। खेन्छानायो चाहिँ एउटा हो, तर यही भन्नुपर्छ भनेर म भन्दिनँ, जे भन्दा पनि हुन्छ है। ल के भन्छ खोमावयो खाम्साहाम्निदाको चाहिँ के हुन्छ, चिन्ता नगर ठिकै छ भनिरहनु पर्दैन भन्ने हिसाबमा खेन्छानायो। यसको चाहिँ उच्चारण चाहिँ हेर्नुहोस् है, फेरि यसको उच्चारणमा चाहिँ तपाईँहरूलाई चाहिँ ऊ हुन्छ, उच्चारणको नियम लेख्न मन लाग्ने साथीहरूले लेख्न सक्नुहुन्छ। यसको उच्चारण म गरिदिन्छु है। ख्वेन, यहाँसम्म कसैले समस्या छैन। त्यसपछि छा हुन्छ, ख्वेन्छा। अनि हामीले हिजो के पढेको, डबल भाचिम छ भने यो यता पढेको, तर तरले बिगार्छ नि जहिले पनि, तर तर हेर्नुहोस् है, भाचिममा ह छ र त्यसपछि स्वर वर्ण छ, स्वर वर्ण भनेको जेरो हुनु हो नि, जेरो पछि आ होला, अ होला, ओ होला, यो होला होइन, अथवा जेरो पछि उ होला, जे होला भनेपछि ह पछि स्वर वर्ण छ अथवा ह पछि जेरो छ भने ह को उच्चारण साइलेन्ट हुन्छ।
ह साइलेन्ट।
के हुन्छ रे? ह को उच्चारण साइलेन्ट हुन्छ। फेरि पनि मैले भन्छु, ह भाचिम पछि स्वर वर्ण छ भने अथवा ह भाचिम पछि जेरो छ भने ह साइलेन्ट हुन्छ। यो ह साइलेन्ट भएपछि नले यता जान पायो नि त, हो नायो। यसको उच्चारण ख्वेन्छानायो हुन्छ, न कि ख्वेन्छान हायो हुँदैन। ख्वेन्छानायो यो भने ठिकै छ, it's okay भन्न खोजेको हो कि।
ख्वेन्छानायो हुन्छ। लेख्दा चाहिँ फेरि ख्वेन्छान हायो नै हो उच्चारण, लेख्दा चाहिँ ह तल नै हो, यसरी नै लेख्ने हो, तर उच्चारण चाहिँ ख्वेन्छानायो हुन्छ, ठिकै छ भन्न खोजेको है त। त्यस्तै अर्थमा यही चाहिँ नि प्याटर्नमा त्यसो भए यसको उच्चारण के हुन्छ गरिदिनुहोस् त साथीहरू, छो हायो हुन्छ कि छो आयो हुन्छ?
छोआयो।
छो आयो, छो आयो मात्र हुन्छ, ह साइलेन्ट हुन्छ, बुझ्नुभयो नि होइन? छो आयो, छो हायो हुँदैन। यसको मिनिङ के पछि नै पढाउँला है। ल छो आयो हुन्छ, छो हायो हुँदैन, फेन्छानायो। त्यसपछि अर्को छ छुक्खा हाम्निदा। छुक्खा हाम्निदा भनेको चाहिँ तपाईँको बधाई छ, कङ्ग्रेचुलेसन्स भनेर भन्नलाई के भनिन्छ? छुक्खा हाम्निदा हुन्छ। अब यसको पनि आफ्नै नियम छ, ग पछि ह आयो भने गको उच्चारण खमा परिणत हुन्छ भने विभिन्न किसिमको छ। यसको उच्चारणको नियम अनुसार हेर्ने हो भने चाहिँ छु खा हाम नि दा। अघि न त मैले भनिसकेँ ब किन ममा कन्भर्ट भयो भन्दा ब पछि न छ भने ब को उच्चारण ममा कन्भर्ट हुन्छ। अब तपाईँले छातीमा फेरि हात राखेर सोध्ने आफूलाई, छुक हा, छुक हा सजिलो कि छुक खा सजिलो? ल भन्नुहोस् त, छुक हा सजिलो कि छुक खा सजिलो? कुन सजिलो? छुक खा सजिलो कि हो?
सुखा।
लेख्दा छुक हा नै हो, उच्चारण चाहिँ छुक्खा हाम्निदा, छुक्खा हाम्निदा।
छुखा सजिलो, छुखा।
लेख्नै पर्यो भने छुक्खा, छुक्खा हाम्निदा है त। ल छुक्खा हाम्निदा भनेर यसरी भन्नु, यो चाहिँ बधाई छ भन्न खोजेको है। अनि धन्यवाद भन्न खामसा हाम्निदा खोमाप्सम्निदा छँदैछ। म फेरि दोहोऱ्याइदिन्छु है त। 안녕하세요।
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 만나서 반갑습니다।
만나서 반갑습니다।
만나서 반갑습니다।
반갑습니다।
만나서
만나서 반갑습니다।
안녕히 계세요।
안녕히 계세요।
안녕히 계세요।
안녕히 계세요।
안녕히 가세요।
안녕히 가세요।
यहाँ बाबुले कति मिठो स्वरले भनिरहेछ।
감사합니다।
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 고맙습니다।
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 고마워요।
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 यहाँ
죄송합니다।
बाबुले एसी भन्दा अगाडि इपिएस दिएर आएको छ, तर 18 वर्ष नपुगिकन इक्जाम हलभित्र छिर्न दिन्न। ल तर सिक्नु किन थाहा, सिकेको कुरो कहिले पनि सिकेको कुरो कहिले पनि खेर जाँदैन।
죄송합니다।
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 미안해요।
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 यो हको उच्चारण हुने 괜찮아요।
괜찮아요. 괜찮아요.
괜찮아요.
괜찮아요।
괜찮아요.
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 축하합니다।
축하합니다.
축하합니다।
축하합니다.
ल यति चाहिँ तपाईँहरूले चाहिँ उच्चारण चाहिँ गर्नुपर्छ। जस्तै मैले दुई चारजना साथीहरूलाई मैले सोध्छु है, हामीले ल बबिन राईज्यू हुनुहुन्छ, ह्यान्ड रेज गर्नुहोस् त, बबिन राईज्यू हुनुहुन्छ, ल माइक अन गर्नुहोस् त।
हजुर।
ल ल मसँग रिपिट गर्नुहोस् है त। 안녕하세요।
안녕하세요।
ल ल मैले रिपिट नगरिकनै भन्नुहोस् त ल दुईदेखि।
ए हुन्छ। 만나서 반갑습니다। 안녕히 계세요। 안녕히 가세요। 감사합니다। 고맙습니다। 고마워요। 죄송합니다। 미안해요। 괜찮아요। 축하합니다।
축하합니다 है त। छुक हा सजिलो लाग्यो कि छुक्खा सजिलो लाग्यो? ल भन्नुहोस् त बबिनज्यू।
축하, खा सजिलो हुन्छ सर।
सजिलो है। उच्चारणको विधिमा जहिले पनि के गर्ने, छातीमा हात राखेर सोध्ने, किन आफूले आफूलाई ढाँट्न सकिन्न कहिले पनि। 90% मिल्छ, 10% तपाईँको प्र्याक्टिसमा भर पर्छ है त।
हस्।
हामीसँग के अरे चकित तामाङज्यू हुनुहुन्छ? चकित तामाङज्यू ह्यान्ड रेज गरिदिनुहोस् त। ह्यान्ड रेज होइन, माइक अनै गरिदिनुहोस्, माइक अनै गरिदिनुहोस् चकित तामाङज्यू।
हजुर सर, हजुर।
सुरु गरिदिनुहोस् ल।
गाह्रो भयो त हामीलाई त, पढेको मान्छेहरूले सजिलो हुँदो रहेछ।
होइन होइन ठिक छ, म छु नि, म छु त। ल अझ ठुलो गरिदिउँ कि पुग्यो?
हुन्छ, देखिरहेको छु।
ल
안녕하세요। 안녕하세요।
만나다 만나서 반갑습니다.
반갑, 반갑,
반갑,
습니다.
반갑습니다.
गुड। अब
안녕히 계세요.
गुड। अनि
안녕히 가세요.
गुड। अनि
감사합니다.
हाम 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 हाम्निदा, 감사합니다.
오케이. 감사합니다.
त्यसपछि
고맙습니다.
सुम नगर्नुहोस् है, सुम गऱ्यो भने कस्तो नमिठो सुन्छ। सुम, खोमाप सुम्निदा,
고맙습니다.
सुम्निदा। अब यो
고마워요.
खोमा वयो,
고마워요.
खोमा वयो, उमा अ व हो नि है, खोमा वयो। र अर्को भन्नुहोस् त।
죄송합니다.
गुड, 죄송합니다. अनि
미안해요.
गुड, मियान हेयो। अनि
괜찮 하요.
यस्तो गर्नुहोस् है, हको उच्चारण मैले यस्तो भन्थेँ, हको उच्चारण हुन्न, त्यसपछि न यता जान्छ होइन, भनेपछि ख्वेन्छा नायो।
괜찮아요.
हको उच्चारण हुन्न होइन, ह पछि स्वर बनायो भने हको उच्चारण हुन्न, ह साइलेन्ट हुन्छ, न चाहिँ यहाँ गएर ना हुन्छ, ख्वेन्छा नायो गर्नुहोस् त।
괜찮아요.
ख्वेन्छा नायो गर्नुहोस् त।
괜찮아요.
यो भने ए ठिक छ ठिक छ। या अब यो कोरियन ड्रामाहरू हेर्दाखेरि तपाईँको अलिकति यो हजुरआमा हालमनीहरू के बुढी आमाले आ खेन्छाना खेन्छाना गरेर हुन्छ कि, म चाहिँ सकेसम्म अलिकति मिमिक पनि गरेर उनीहरूकै लवज निकालेर सकेसम्म दिइरहेको हुन्छु होइन। अब कतिकोसम्म चाहिँ त्यसलाई जस्टिफाई गर्न सकेको छ त्यो तपाईँहरूले जज गर्ने कुरा हो होइन। त्यसमा अब ड्रामातिर के आ खेन्छाना, ए पर्दैन पर्दैन पुग्यो भयो भयो भनेर खेन्छाना खेन्छाना गरेर हुन्छ हो। अब कोरियन ड्रामाहरू पनि अलिकति मुभीहरू पनि थोरै थोरै हेर्नुपर्छ। अनि त्यस्तोमा मियान हे खेन्छाना भन्ने शब्द उनीहरूकै मुखबाट सुनिन्छ। मेरो मुखबाट 100 चोटि सुन्नु र कोरियनको मुखबाट 2 चोटि सुन्नु त्यो बेटर हुन्छ तपाईँहरूलाई। मैले जति नै राम्रो उच्चारण गरे नि पुग्दैन कि, उनीहरूको मुखबाट 2 चोटि सुने पुग्छ कि तपाईँलाई। ए यो त खेन्छाना यो भने त बिवेक सरले ठिक छ भनेको थियो, ए यो रहेछ, ट्याक्कै दिमागमा बस्छ कि है। ल अब छुक्खा निदा,
축하합니다.
यसको चाहिँ उच्चारण यस्तो हुन्छ है, छुक्खा, छुक्खा हाम्निदा,
축하합니다.
छुक्खा हाम्निदा। लेख्दा चाहिँ माथिकै हो, फेरि उच्चारण चाहिँ यस्तो है त, छुक्खा हाम्निदा है त। ल गुड, ओके ठिक छ, माइक अफ गरिदिनु होला।
ओके
ल यति चाहिँ हामीले गऱ्यौँ। यसरी चाहिँ हामीले चाहिँ लगभग लगभग तपाईँको कोरियन भाषाको पहिलो पाठ जुनमा स्वर वर्ण, व्यञ्जन वर्ण र शब्दको उच्चारण गर्नेसम्म सिक्यौँ। के छ साथीहरू, यति ढिला पढाएको छु, यति ढिला पढाएको छु होइन, 2 हप्ता लगाएर चाहिँ मजाले गराएको छु। के छ यतिको गराउँदाखेरि चित्त बुझ्दो छ छैन, के छ तपाईँहरूको यसो दुई चारजनाको राय सुनाउँ त ल साथीहरू, बनाउँदा ठिक छ? ठिक छ, गुड,
ठिक छ सर।
ठिक छ सर, ठिक छ।
है,
ठिक छ सर, एकदम ठिक छ।
अब यहाँ नोटिस निस्क्यो भने दौडिनु पर्छ होला, तर सकेसम्म नोटिस ननिस्केसम्म बिस्तारै नै जाउँ है। ल ठिक।
सर अलिक
सर मलाई एउटा कुरा यसमा कन्फ्युज भइरहेको छु।
गफ मात्रै धेरै भयो अलिक।
केमा कन्फ्युजन भयो भन्नुहोस् त?
यो जब ब पछाडि न छ नि, यो ब को उच्चारण मात्रै म गर्ने होइन, बलाई चाहिँ सर बलाई हटाएर म राख्ने हो त्यसमा।
जस्तै सुप्निदा होइन कि सुम्निदा हुन्छ, यो सुम्निदा है त।
हस् हस् सर, हस्।
ल अब सुन्नु साथीहरू, अब तपाईँहरूले दिनदिनै मैले भने जस्तो क्याप्सुल खानुभयो भने, डाक्टरले भने क्याप्सुल खायो भने रोग निको हुन्छ, डाक्टरले भने क्याप्सुल खाएन भने चैट हुन्छ। भन्न खोजेको तपाईँहरूको लागि डाक्टर म हुँ। रोग निको हुनु भने के हो? कोरिया पुग्नु हो। चैट हुनु भने कहाँ पुग्नु हो? बिबी विराटनगर पुग्नु।
विराटनगर।
अहिले त विराटनगर टाढा हुन्छ नि, किर्तिपुर डाँडातिर गए नि हुन्छ ल्यापटप लिएर।
अहिले किर्तिपुरतिर।
सर म पनि अब किर्तिपुरतिर लागौँ जस्तो छ।
हुन्छ,
कोरिया जानै पर्दैन।
म पनि आउँछु।
3-4 लाख यतै कमाइ हुने रहेछ सर।
अब ल्यापटप छँदैछ, अब 4-5 लाख पाइने भए जानु पर्ला नि के छ।
किर्तिपुरको डाँडामा बाख्रा चराउन।
ल्यापटप लिएर जानु होइन, म बाख्रा लिएर आउँछु हुन्छ, 4-5 वटा बाख्रा।
नजिकै पर्छ
हुन्छ सर।
ठिक छ है, ल भयो यति गरौँ, किनकि फेरि यहाँनिर काङ्ग्रेसको गगनजीको एकदम डाइहार्ड फ्यानहरू पनि होला। म चाहिँ कुनै पनि होइन, रुख पनि होइन, हलो पनि होइन, घन्टी पनि होइन, के पनि होइन, म चाहिँ सबलाई हान्छु। अहिले बाख्राको कुरा भएर बाख्रालाई हाने, कुन दिन घन्टीलाई नै हान्छु, रुखलाई नै हान्छु, हलोलाई नै हान्छु, सबलाई हान्छु। म स्वतन्त्र हो, स्वतन्त्र भने त्यो घन्टीवाला स्वतन्त्र होइन, पुरै फ्री स्वतन्त्रवाला हो है। नरिसाउनु है, नरिसाउनु, मैले माइन्डमा नलिनु। फेरि गगनको पुरा डाइहार्ड फ्यान होला, अनि हामीलाई चाहिँ अब सर पैसा रिटर्न गर्नु त्यहाँ भन्न बिर्छ नि हामीलाई अनलाइन क्लासमा है। ल ठिक छ। अब मैले भन्न खोजेको सब, मैले भन्न खोजेको म डाक्टर, मैले दिएको क्याप्सुल भने के हो त भन्दा तपाईँहरूलाई अहिले जेरो लेभलमा चाहिँ तपाईँ हिजोभन्दा आज बेटर कसरी हुने, बेटर कुन मानेमा? मैले कोरियन भाषा पढाउँदैछु भने कोरियन भाषाको मानेमा हिजो तपाईँलाई जतिवटा कोरियन भाषाको शब्द थाहा थियो, आज तपाईँलाई त्योभन्दा मिनिमम पनि 5वटा बढी शब्द चाहिँ थाहा हुनुपर्छ। 5वटा, त्योभन्दा बढी थाहा भयो भने झन् बेस्ट। मिनिमम पनि दिनको 5वटा चाहिँ तपाईँलाई नयाँ शब्द थाहा हुनुपर्छ। 30 दिनमा चाहिँ नि तपाईँको कति हुन्छ? 5वटाको दरले गऱ्यो भने 10 दिनमा कति भयो? 1500, 150, 150। ल 150 शब्दहरूसम्म चाहिँ तपाईँहरूलाई 30 दिनमा मजाले चाहिँ आउँछ। त्यो गर्दै गर्दा गर्दा 1 महिना 2 महिना हुँदै गर्दा तपाईँहरू पर्फेक्ट हुनुहुन्छ। अहिलेको लागि चाहिँ सुन्नुहोस् है, अहिलेको लागि चाहिँ तपाईँहरूलाई त्यो दिनमा 5वटा थप्ने शब्द चाहिँ क्रियापद विशेषणहरू थप्नु होला। त्यसो भए क्रियापद भनेको के हो त्यो कुरा पहिला म बुझाउन जरुरी छ। मैले त नेपाली भाषा नै पढाउनु पर्छ कि कोरियन मात्र पढाएर हुँदैन, गुटुङटुङ। क्रियापदलाई कोरियन भाषामा भब भनिन्छ। क्रिया भनेको काम हो नि है, कामलाई क्रिया भनिन्छ नि। त्यो मान्छे मरेपछि गर्ने क्रिया होइन कि, क्रिया भनेको काम हो। भनेपछि वाक्यमा कार्य भनेको काम, कार्य वा अवस्था बुझाउने पदलाई क्रियापद भनिन्छ। जस्तै तपाईँको वाक्यमा हेर्नुहोस् है, कर्ता हुन्छ, कर्म हुन्छ र क्रिया हुन्छ। मिनिमम चाहिँ अरू अरू चिज पनि हुन्छ, मिनिमम चाहिँ यति हुन्छ। जस्तै राम भात खान्छ भन्यो भने रामले गरेको काम के हो? रामले कुन अवस्था गरेको छ? खाने काम गरेको छ नि, हो यो खान्छ भन्ने चाहिँ क्रिया हो। राम भनेको काम गर्ने मान्छे हो नि, काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई कर्ता भनिन्छ। राम चाहिँ कर्ता हो। माइक अफ गरिदिनुहोस् न प्लिज, म चाहिँ अफ गर्छु, तपाईँ फेरि अन गरिहाल्नुहुन्छ। कर्म चाहिँ भात हो है, कर्म चाहिँ भात हो। अब इङ्ग्लिस भाषामा कर्तालाई सब्जेक्ट भनिन्छ, कर्मलाई अब्जेक्ट भनिन्छ र क्रियालाई चाहिँ के भनिन्छ त भन्दाखेरि भर्ब भनेर भनिन्छ। नेपाली भाषा र कोरियन भाषाको समान पक्ष नेपालीलाई कोरियन सजिलो हुनुमा एउटा कारण अर्को पनि के हो त भन्दाखेरि है, के हो त भनेर भन्दाखेरि तपाईँको नेपाली भाषा र कोरियन भाषाको सेन्टेन्सको प्याटर्न एउटै छ। के छ रे? सेन्टेन्सको प्याटर्न एउटै छ। यो भन्न खोजेको के हो त भन्दा राम भात खान्छलाई इङ्ग्लिसमा म भन्छु है त, राम भात खान्छलाई इङ्ग्लिसमा भन्यो भने जस्ताको तस्तै भन्यो भने राम राइस it, मिल्यो कि बिग्रियो? बिग्रियो।
बिग्रियो सर।
के हुनुपर्छ? Ram
Eat rice.
It's rice हुनु पर्यो। ल हेर्नुहोस् त, राइस बिचमा भएको साइडमा आयो, यताको यता आयो। भनेपछि इङ्ग्लिस जान्ने मान्छे अमेरिकन खैरेहरूलाई कोरियन भाषा पढ्दा कस्तो गाह्रो हुन्छ। ए it यता गएको छ, राइस यता गएको छ। नेपालीमा भन्नु, कोरियनमा भन्नुपर्ने राम फाप, अब उल के पनि राखिनँ मैले, राम फाप मक्ता भनेर एकदम सिम्पल भन्दै मैले, रामन फाबुल मग यताउति भनिनँ मैले। राम भनेको राम, भात भनेको भात, खान्छ भनेको मक्ता। भनेपछि नेपाली भाषाको सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ। सब्जेक्ट भनेको क्रिया सरी कर्म हो, सरी कर्ता हो, जुन भनेको राम हो। अब्जेक्ट भनेको कर्म हो, जुन भनेको भात हो, र भर्ब भनेको चाहिँ तपाईँको खान्छ भन्न खोजेको अथवा क्रियापद हो। भनेपछि SOV फर्ममा चाहिँ हुन्छ कोरियन भाषा पनि नेपाली भाषा पनि। त्यही भएर कोरियन भाषा पढ्दाखेरि नेपालीमा सिधै उल्था गरेर पढ्नुहोस्। तपाईँको इङ्ग्लिस राम्रै भए पनि, तपाईँको इङ्ग्लिसको दक्षता राम्रै भए पनि सिधै नेपालीमा ल्याउँदा अझ राम्रो हुन्छ। मैले चाहिँ कोरियन भाषा पढ्दा सुरुमा मलाई यो कसैले कोही भनिदिने थिएन, मेरो अच्छा खासा राम्रै इङ्ग्लिस थियो। 2017मा म के भन्छ कोरियामा PhD गर्न जाँदा आफैले यसो एक दुई हप्ता घरैमा आइएल्सको तयारी गरेर उति बेला 7 हानेर गएको मान्छे, इङ्ग्लिस अच्छा खासा राम्रै थियो। इङ्ग्लिसतिर ट्रान्सलेट गरेर अनि नेपालीतिर बुझ्दाखेरि मलाई चाहिँ अलिकति गाह्रै भएको थियो। इङ्ग्लिसतिर लग्ने नै होइन, सिधै नेपालीतिर ल्याउने भनेपछि सब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ, भर्ब हुन्छ। नेपालीको जुन सिक्वेन्समा हुन्छ त्यही सिक्वेन्समा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ हामीलाई धेरै नै फाइदाजनक हुन जान्छ। अङ्ग्रेजी भाषा जानेको व्यक्तिले कोरियन सिक्नुभन्दा नेपाली जानेकोले कोरियन सिक्दाखेरि धेरै नै सजिलो हुन जान्छ। यो कुरो मैले भनिदिइहालेँ। अब त्यसो भए क्रियापद भनेको बुझ्नु भएन, कर्ताले गर्ने वाक्यमा गर्ने काम अथवा अवस्था। जस्तै उदाहरणको लागि खान्छ, सुत्छ, जान्छ, आउँछ, गर्छ, हाँस्छ, रुन्छ, होइन, उठ्छ, बस्छ, यो सबै क्रियापद हो। अङ्ग्रेजी भाषामा भर्ब भनिन्छ। त्यसो भए क्रियापदको लिस्ट हामीले 100वटा जति दिएको छौँ यहाँ। दिनको 5वटा चाहिँ तपाईँले आफ्नो दिमागमा राख्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, हामीले प्रत्येक दिन क्लासमा भनौला नभनौला, भ्याउला नभ्याउला हामीलाई थाहा छैन। तपाईँहरूले मिनिमम के गर्नुपर्छ भने उच्चारण चाहिँ यो हा हो, यो दा हो, हादा गर्नु पर्यो है, हादा गर्नु पर्यो। यो हादा गरेपछि यसको मिनिङ के हो? गर्नु हो। हादा भनेको गर्नु हो। सरी, अब यसलाई 5 चोटि लेख्ने। हादा गर्नु, हादा गर्नु, हादा गर्नु, हादा गर्नु, हादा गर्नु। अङ्ग्रेजीमा do verb भन्छ नि, डु गर्नु भनेपछि मिनिमम पनि 5 चोटि यहाँ, एकचोटि यहाँ, 6 चोटि कोरियन, एकचोटि चाहिँ नेपालीमा लेख्नै पर्छ। नम्बर 1 हादा। अब 2 नम्बरमा खादा। खादा भनेको जानु, टु गो, जानुलाई चाहिँ खादा भनिन्छ। लेख्ने हो यसरी खादा। आज चाहिँ म 5वटा तपाईँहरूलाई प्र्याक्टिस गराइदिन्छु, बाँकी अरू चाहिँ तपाईँहरूले दिनको 5वटा तपाईँको दिमागमा थप्नुपर्छ, नत्र विराटनगर पुगिन्छ। यो हो क्याप्सुल, मैले भनेको क्याप्सुल यो हो तपाईँहरूलाई। खादा, खादा भनेको जानु, हादा गर्नु, खादा भनेको जानु है त। हादा खादा। 3 नम्बरमा ओदा। ओदा भनेको आउनु। के हो रे? ओदा भनेको आउनु। अब यो गर्नै पर्छ तपाईँहरूलाई है। ओदा भनेको आउनु, कापीमा यसरी नै लेख्नुपर्छ, आउनु, ओदा आउनु, ओदा आउनु, ओदा आउनु, ओदा आउनु, ओदा आउनु। हादा गर्नु, खादा जानु, ओदा आउनु। 4 नम्बरमा फोदा। फोदा भनेको हेर्नु, टुसी, कुनै पनि चिज हेर्नु है त। ल 4 नम्बर फोदा लेखौँ त। फोदा, फोदा होइन है, फोदोको फो होइन है, फोदो भन्दा फो भयो, फोदो फोदा, फोदा फो, फो हो, फरक छ है। फोदा भनेको हेर्नु, फरक छ उच्चारण, एउटै होइन। फोदा हेर्नु, फोदा हेर्नु, फोदा हेर्नु, फोदा हेर्नु। त्यसपछि 5 नम्बरमा ल भन्नुहोस् त, छातीमा हात राखेर भनौँ, यसको उच्चारण मक्दा सजिलो कि मक्ता सजिलो भन्नुहोस् त? मक्दा।
मक्ता।
लेख्दा चाहिँ मक्दा नै हो, तर उच्चारण चाहिँ मक्ता गर्नुपर्छ। के हुन्छ अरे? मक्ता है त। त्यो किन ता भयो त्यो चाहिँ नि, किन भन्दा जिब्रोलाई सजिलो हुन्छ त्यही भएर। अनि सर रुल पढाउनु, रुल पछि पढाउने हो, अहिले जिब्रोलाई सजिलो हुन्छ त्यही भएर मक्ता गर्ने हो। म यस्तो हुनु छैन कि सुरुमै उच्चारणको चाहिँ नि कम्प्लेक्स कम्प्लेक्स रुलहरू विद्यार्थीलाई सिकाउने अनि टिचर आफू चाहिँ मग्दा मग्दा भन्दै हिँड्ने टिचर, त्यस्तो काम छैन। आफू चाहिँ ए नियम यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर विद्यार्थीलाई पढाउने सुरुमै पुरै दिमाग विद्यार्थीको दिमागमा भर्ने अनि आफू चाहिँ मग्दा मग्दा भन्दै हिँड्ने, त्यो चाहिँ गर्नु छैन है। ल मक्ता, यसको लागि प्र्याक्टिसै चाहिन्छ कि साथीहरू। जस्तै मैले पनि कहिलेकाहीँ मेरो आफ्नै लेख्दै गर्नुहोस् है, लेख्दै कुरा सुन्दै गर्नुहोस्, मक्ता खानु, टु it खानु। मैले कहिलेकाहीँ बेला बेलामा आफ्नै पुरानो भिडियोहरू हेर्छु कि म, होइन? अनि ओहो, 3 वर्ष अगाडि, 2 वर्ष अगाडि उच्चारण त ध्वस्तै रहेछ मेरो, अहिले चाहिँ राम्रो गरेछु भनेर त्यतिखेर फिल हुन्छ कि मेरै पनि पुरानो भिडियोको उच्चारण मलाई मन पर्दैन है। किन भन्दा यो भनेको सिक्दै जाने हो र उच्चारण चाहिँ राम्रो हुँदै जाने हो कि है। त्यो कारणले गर्दाखेरि प्र्याक्टिस चाहिन्छ, इभन टिचरलाई पनि चाहिन्छ। मेरै भिडियो 3-4 वर्ष अगाडिको मैले हेरेँ नि, मलाई त्यो उच्चारण चित्तै बुझ्दैन अहिले। त्यतिखेर मैले धेरै मिस्टेक गरेर रहेछु भने बल्ल फिल हुन्छ। त्यही हो सिक्दै जाने भनेको मैले। ल, मक्ता खानु, होदा हेर्नु, ओदा आउनु, हादा गर्नु, खादा जानु। ल हेर्नुहोस्, जसरी नेपाली भाषामा सम्पूर्ण क्रियापदको पछाडि नु छ नि, गर्नु, खानु, आउनु, हेर्नु, खानु, पिउनु, बोल्नु, भन्नु, सुन्नु, दिनु, हेर्नु, सबैमा नु छ नि। त्यसरी नै कोरियन भाषाको सम्पूर्ण क्रियापद 100% क्रियापदहरूमा लास्टमा दा हुन्छ। सबमा दा छ। दा नभएको क्रियापद छ भने मलाई भन्नुहोस्। दा दा दा। यो भनेको बेसिक रूप हो। के हो रे? बेसिक फर्म हो कि आधारभूत फर्म हो, बेसिक फर्म हो। हामीले जहिले पनि बेसिक फर्म पढ्ने हो। यसमा जस्तै गर्नुमा होस् जोड्यो भने गर्नुहोस् हुन्छ नि, होइन? यो चाहिँ कसैले आग्रह गर्दा अराउँदाखेरि गर्नुहोस् भयो। हामीले गर्नुहोस्लाई सम्झिने होइन कि गर्नुलाई सम्झिने हो। अनि त्यो होस् भन्ने क्रियापद अथवा व्याकरण कस्तो अवस्थामा प्रयोग गर्ने, कस्तोमा नगर्ने त्यो बुझेर अनि गर्नुमा होस् जोडेर गर्नुहोस् भन्ने हो। हामीले जहिले पनि बेसिक फर्म कुनै पनि व्याकरणमा मिक्स नभइसकेको नबिग्रेको फर्म चाहिँ अबिग्रित रूप चाहिँ हेर्नु पर्दछ। 5वटाको मैले प्र्याक्टिस गराएँ, तपाईँहरूले अब दिनमा मिनिमम पनि 5वटा थप्ने। कुनै दिन बिजी भयो के भयो त्यो दिनको छुट्यो, अर्को दिन 10वटा गर्ने, किन हिजोको पनि कभर गर्ने। सकिन्छ 6-6वटा, अझ सकिन्छ 7-7वटा चाहिँ तपाईँको दिमागमा हुनु पर्दछ है त। हादा गर्नु, खादा जानु, ओदा आउनु, होदा हेर्नु, मक्ता खानु। अमन कुमारज्यू हुनुहुन्छ? अमन कुमारज्यू ह्यान्ड रेज गर्नुहोस् त। अमन कुमारज्यू माइक अनै गर्नुहोस्, ह्यान्ड रेज मात्र होइन, माइक अन हुनुहुन्न जस्तो छ। ल ल अमन कुमारज्यू एकचोटि 5 नम्बरसम्म उच्चारण गरिदिनुहोस् त। ल यहाँ देखिएको छ, उच्चारण गरिदिनुहोस् त। ल सिधा।
हादा खादा ओदा फोदा मक्दा मक्ता।
मक्ता है त। ल मक्ता। एलिना बराइलीज्यू ह्यान्ड रेज गर्नुभएको छ, माइक अन गरिदिनुहोस् त। एलिना बराइलीज्यू 5 नम्बरसम्म उच्चारण गरिदिनुहोस् त।
हादा ओदा फोदा मक्ता।
मक्ता है। यसरी चाहिँ उच्चारण गऱ्यौँ हामीले। अब यसरी नै क्रियापदहरू पनि 5वटा बिस्तारै थप्ने। कहिलेकाहीँ क्रियापद कण्ठ गर्दा गर्दा अल्छी लाग्यो भने विशेषण कण्ठ गर्ने। के हो त विशेषण, त्यो पनि बुझौँ। विशेषणलाई अङ्ग्रेजी भाषामा एडजेक्टिभ भनिन्छ, कोरियन भाषामा ह्यङयोङसा भनेर भनिन्छ। विशेषण भनेको के त भन्दा वाक्यमा नाम वा सर्वनामको गुण, धर्म, परिणाम अनि यो के भन्छ सबै कुरो इत्यादि बुझाउने, विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। भनेपछि तपाईँको विशेषता जनाउने नाम पदको अथवा नाम अथवा सर्वनामको, सर्वनाम भनेर थाहा छ नि, नामको सट्टामा आउने त, तिमी, तपाईँ, ऊ, उनी सबै सर्वनाम हो नि होइन। नाम अथवा सर्वनामको गुण जनाउने, विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। राम अग्लो छ, कस्तो छ? अग्लो छ। यहाँ रामको उचाइको विशेषताको बारेमा कुरा गर्यो। राम काले छ, कस्तो छ? काले छ, उसको अनुहारको रङको बारेमा कुरा गर्यो। राम मोटो छ, मोटो भन्ने शब्द विशेषण हो। भनेपछि राम्रो, नराम्रो, होचो, अग्लो, मोटो, थ्याप्चो, पिरो, गुलियो होइन, चिया गुलियो छ, कस्तो छ चिया? गुलियो छ। हो, त्यस्तो शब्दहरूलाई चाहिँ विशेषण भनिन्छ। विशेषणको पनि पाँचवटा तपाईँले कण्ठ गर्ने। क्रियाको 5वटा गर्नुभयो भने विशेषणको नगरे नि भयो होइन। दिनको 5वटा के मिनिममको कुरा गरेँ मैले, मिनिमम, म्याक्सिमम त तपाईँले भ्याउने जति जति गर्दैन, मिनिमम 5वटा। कहिले विशेषणको 5वटा गर्नुहोस्, कहिले क्रियापदको 5वटा गर्नुहोस् है। त्यसपछि विशेषण पनि हामीले बेसिक यहाँनिर राख्दैछौँ यो किताबमा 100वटा। त्यसपछि आउँछ क्रिया विशेषण।
क्रिया विशेषण एडभर्ब भनिन्छ, भूषा भनिन्छ कोरियन भाषामा। क्रिया विशेषण भनेको के हो त भन्दा क्रियापदको विशेषता, विशेषणको विशेषता वा क्रियायोगीकै अथवा क्रिया विशेषणकै विशेषता जनाउँछ भने यसलाई चाहिँ क्रियायोगी अथवा क्रिया विशेषण भन्छ। क्रिया विशेषण भनेको खतरा चिज हो कि, नाम आफैमा छ क्रिया विशेषण भन्छ, क्रियाको विशेषण जनाउँछ अथवा विशेषणको विशेषण जनाउँछ अथवा क्रिया विशेषणको पनि अझ क्रिया विशेषण जनाउँछ भने यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा क्रिया विशेषण भनिन्छ। जस्तै उदाहरण लागि राम छिटो हिँड्छ, हिँड्नु भनेको के हो? क्रियापद हो नि। छिटो हिँड्छ, छिटो कस्तो के गर्छ? छिटो हिँड्छ, कसरी हिँड्छ? छिटो हिँड्छ भनेपछि क्रियापदको विशेषण विशेषता जनायो नि हो। क्रियापदको विशेषता जनाउँछ भने पनि क्रियापद। अब म यहाँ मैले राम धेरै छिटो हिँड्छ भन्यो भने छिटो भनेको के हो? क्रिया विशेषण हो नि, क्रियाको विशेषता जना हो नि, हिँड्छको विशेषता छिटो जना हो, छिटो क्रिया विशेषण हो। क्रिया विशेषणको पनि अझ विशेषता जना छ नि त धेरैले, धेरै छिटो हो, यो धेरै चाहिँ तपाईँको अझ क्रिया विशेषण, यो पनि क्रिया विशेषण, यो पनि क्रिया विशेषण। भनेपछि क्रिया विशेषण भनेको डेन्जर चिज हो। विशेषणको विशेषता जनाउन सक्छ, क्रियाको विशेषता जनाउन सक्छ र क्रिया विशेषणकै विशेषता पनि जनाउन सक्छ। जस्तै उदाहरण लागि अब विशेषणको जनाउँदाखेरि जस्तै उदाहरण लागि अब राम, कसैको नाम राम छ, नरिसाउनु होला है, उदाहरणमा तपाईँकै नाम पऱ्यो कि ट्याक्कै होइन, राम छ तपाईँको नाम, नरिसाउनु है, नरिसाउनु है,
मेरो नि सर, नो प्रब्लम सर।
सर मेरो नाथुराम छ।
हो ल ठिक छ, ल अब नरिसाउने म बनाइदिइहाल्छु नि। राम धेरै धनी छ, अब त रिसाउनु हुन्न होला, पैसा आयो पैसा, राम धेरै धनी छ। धनी भनेको के हो? विशेषण होइन। रामको बारेमा विशेषता जनाएको छ नि त, धनी छ, तर कस्तो धनी छ? धेरै धनी छ। भनेपछि विशेषणको पनि विशेषता, क्रियाको पनि विशेषता, क्रिया विशेषणको पनि विशेषता। डेन्जर चिज हो कि यो चाहिँ क्रिया विशेषण हो। यस्तो कुरा चाहिँ जनाउनलाई क्रिया विशेषण भन्छ। यिनीहरूको पनि 5-5वटा दिनमा चाहिँ क्याप्सुल खाने है। धेरै ओभरडोज पनि गर्नुहुन्न, ओभरडोज गऱ्यो भने पनि गाह्रो हुन्छ, गर्दै गरेन भने पनि गाह्रो हुन्छ। यसलाई चाहिँ के गर्ने त भन्दा तपाईँहरूले के गर्नुपर्छ त भन्दा मिलाएर ल हेर्नु त,
यहाँ बुकको विषयमा एउटा मैले किनेछु होइन,
के किन्नु भएको?
हजुरले 2024मा निकाल्नु भएको रहेछ नि, 2080मा चैत्रमा त्यो बृहत कोरियन व्याकरण भन्ने यो हजुरले एउटा पोस्ट गर्नुभएको रहेछ, त्यो किन्न पर्छ कि नै यो किनिसकेपछि?
कुन चाहिँ पोस्ट भने?
कोरियन बुक के ग्रामरको,
ग्रामर। त्यसपछि के गर्नुपर्छ कि पर्दैन भने?
अहिले नयाँ पनि पोस्ट गर्नु भएको रहेछ होइन?
ए नयाँ नयाँ हिजो आएको त त्यो त किप लेभल टेस्टको, त्यो नेपालमा होइन, कोरियामा हुने साथीहरूलाई हो त्यो है, कोरियामा मात्र पाइन्छ त्यो।
अनि त्यो बेसिक वालाको पाइँदैन बुक सर?
हजुर,
बेसिकको चाहिँ पाइँदैन?
बेसिकको भने कुन चाहिँ बेसिक? अहिले हामीले पढिरहेको वाला?
हजुर, यो अहिले हामीले पढिरहेको।
अहिले हामीले पढिरहेको वाला त इन्स्टिट्युटमा लिन आउनुहोस् भनेर भने हो नि त हामीले।
ओहो, पोखरा
भ्याली बाहिर चाहिँ अलिकति पाउन गाह्रो गाह्रै छ होइन। तपाईँहरूलाई
दराजमा छ, दराजमा 600 590।
सर कुन बुक हो देखाइदिनु न।
होइन यस्तो हो, अहिले फलो गरिरहेको किताब यो हो होइन। यो किताब चाहिँ नि हामीले इन्स्टिट्युटमा त छ, अब डेलिभरी गर्नलाई चाहिँ अलिकति थोरै हामीले के मिल्छ एकचोटि हेरौँला है।
सर यो दराजमा छ र यो बुक?
यो छैन
के दराजमा?
अर्को छ है सर, अर्को हजुरले देखाएको।
यसको पिडिएफ हामीले दिइसक्यौँ नि त तपाईँलाई है।
सर पिडिएफ आएन मेरोमा,
सर?
सर यो तलपट्टिसम्म स्क्यान छ है, हेरी यो बुक चाहिँ छ कि दराजमा?
ए कुन चाहिँ किताब छ भने दराजमा?
भर्खरै
अगाडि देखाउनु भएको
कोरियन व्याकरण बुक छ कि? कोरियन व्याकरण किताब चाहिँ यो होइन, अर्को चाहिँ
अर्को वाला बृहत कोरियन व्याकरण।
बृहत कोरियन बुक
यो त छ, यो त छ।
यो कुन हो सर?
हजुर यो भए पनि हुन्छ, यो भए पनि हुन्छ है।
यो
सजिलो छ कि कुन छ सजिलो?
यो तपाईँको उसमा दराजमा किन्नुभयो भने 590 छ, हाम्रै इन्स्टिट्युटमा आउनुभयो भने 450 मात्र छ डिस्काउन्ट।
होइन त्यो 50 रुपियाँ यहाँबाट आउँदाखेरि 800 रुपियाँ तिर्न पर्छ सर, सस्तो त्यतै पर्छ।
ठिक छ, यो किताब चाहिँ किन्नु होला तपाईँहरूले है।
यो किन्यो भने अहिले हजुरले दिएको पिडिएफमा भएको सम्पूर्ण छ नि यसमा होइन?
छ छ छ छ, त्योभन्दा बढी छ।
यसमा नेपालीमा छ कि इङ्ग्लिसमा छ सर?
यो पिडिएफमा चाहिँ इङ्ग्लिसमा छ, यसमा नेपालीमा छ है, सबै नेपाली।
हो, त्यसो यही किन्न पर्छ। आफू त इङ्ग्लिससित सानैमा फाइट खेलेको।
ठिक छ, ठिक छ।
हो, यो बुक के यो अहिले पढाउनु भएको बुक यसैमा छ सर, अहिले पढाउनु भएको?
सर त्यसो भए हामी त्यो ग्रामरहरू पढ्ने बेला भएपछि चाहिँ नेपाली उसबाट पढौँ है।
यो किताब छुट्टै, यो किताब छुट्टै, बुझ्नुभयो? यसमा पनि ग्रामर छ, तर यसमा चाहिँ इङ्ग्लिसमा छ, तर यसमा ऊहरू एक्सर्साइजहरू राम्रो छ, खाली ठाउँमा भर्ने एक्सर्साइजहरू राम्रो छ, इक्जाम्पलहरू भएको भएर मैले यो किताब राखेको छु। यसमा भएको चिजहरू यसमा पनि छ, नभएको होइन, तर फरक कुराहरू पनि छ, ग्रामरै हो होइन। यो चाहिँ अलिक यसमा छ, म तपाईँहरूलाई पढाउँदाखेरि तपाईँहरूलाई डोराएर लगिहाल्छु। यो र यो किताब फरक फरक चिज हो है। ल, यसको चाहिँ पिडिएफ तपाईँहरूलाई हामीले के भन्छ अब वाट्सएप ग्रुपमा राखिदिएको छौँ, यो चाहिँ तपाईँले किन्नुपर्छ। क्लियर?
अर्को बुक नै हामीलाई कुरियर गरिदिनु भयो।
पढ्ने बेलामा चाहिँ नेपालीतिरबाट पढौँ है।
यहाँ पिडिएफ निकाल्दा त एउटा पिडिएफले 5 रुपियाँ भन्छ, 300 पिस निकाल्दा त 1500-1600 पर्ने भयो त्यो अर्को बुकलाई त।
अनि गाह्रो पर्छ नि त्यो पिडिएफलाई प्रिन्ट गर्दा, न त मोबाइलमै यसो जुम गरेर हेर्न पनि सकिन्छ, न त
गाह्रो के।
सर अनि यो बृहत कोरियन व्याकरण छ नि, यो चाहिँ पिडिएफमा राख्न मिल्छ कि मिल्दैन?
यो त मिल्दैन, नमिल्ने चिज होइन। यहाँ यो
महत्वै हुँदैन फेरि बुक त।
गरिखाने भाँडो हो नि।
यो पिडिएफ राख्यो भने त आमै यो त आन्ध्र भुँडी नै दिए जस्तो हुन्छ नि, हुँदैन र? किताब लेख्ने मान्छेलाई थाहा हुन्छ नि यो त।
यो त सरको गरिखाने भाँडो यही हो नि होइन सर?
गरी खाने कमाउने भाँडो जे भने पनि यही हो। अब तपाईँहरूले मेरो कम्प्युटर ह्याक गरेर लिन सक्नुहुन्छ भने चाहिँ छुट्टै कुरा हो होइन।
सर मलाई आइपी एड्रेस दिनु त म निकालिदिन्छु।
आइपी एड्रेस 192.192.168 डट बाँकी आफैले हाल्नुहोस्।
आइपी एड्रेस दिनुभयो भने म तानिदिन्छु।
छवटा त मैले भनिसकेँ, छवटा त मैले भनिसकेँ, बाँकी तपाईँले मिलाउनु न। 192.168 डट अब अरू चाहिँ तपाईँले हाल्नुहोस्।
एउटा वान पनि हुन्छ सर, पछाडिको तिनवटा पनि मिल्दैन त, मिल्दैन त।
अब त्यो त अब कुन चाहिँ आइपी भन्ने हो कि त्यो के भन्छ कन्स ऊवाला पनि मेनुअल पनि हुन्छ के हुन्छ। ल ठिकै छ है,
मेनुअल र आइपी दुइटै चाहिन्छ।
ठिक छ, दुइटै चाहियो। ल ठिक छ है। अब त्यसो भए यहाँनिर व्याकरणको कुराहरू आउँछ। मैले चाहिँ शब्दको केसमा चाहिँ तपाईँहरूलाई त्यही भने है। यहाँनिर साथीहरू गीत गाउन पनि थालिसक्नु भएको छ होइन। यहाँ के छ गीतै गाउने हो? ल त्यसो भए आजको दिनमा छ नि तपाईँको, ल गीत गाइदिनुहोस् त एउटा भन्ने जस्तो फेरि तपाईँहरूलाई गीत गाउन लाउनु पर्ला नि। यहाँ मैले कसले गाएको थाहा भइहाल्छ।
सर
भन्नु त।
पिडिएफ फाइल वाट्सएपमा पठाइदिनु न, त्यो मेसेन्जरमा त पुरै मेसेज भएर हेर्नै पाएन कि।
वाट्सएप ग्रुपमा म यो किताबको चाहिँ पिडिएफ पठाउँछु, यो यसको चाहिँ हुँदैन है, यसको चाहिँ
ए त्यो त हजुर हजुर, अर्को पढाउनु भएको चाहिँ
सर
यसको पिडिएफ चाहिँ सुन्नु न, यसको पिडिएफ फाइल चाहिँ तपाईँहरूलाई अडियोको यो हो भनेर पठाएको छु नि होइन।
हजुर।
त्यो अडियोकै लिङ्कमा छ कि, बुझ्नुभयो? अडियोको गुगल
वाट्सएपमै पठाइदिनु न है।
मैले
सर वाट्सएप लिङ्क
वाट्सएपमै छ सर, यो वाट्सएपमै छ।
ल सर, सबै त्यसैमा छ ग्रुपमा।
पठाइदिनु न मेसेन्जरमा।
ल अहिले पठाइसकेँ, अब्बी के अब्बी पठाइसकेँ, हेर्नुहोस् त आयो।
सर।
तर हामी पढ्ने बेला नेपालीतिरबाट पढ्छौँ कि इङ्ग्लिसकोबाट पढ्छौँ?
होइन, पढ्दाखेरि दुइटै मिलाएर पढ्ने, दुइटै मिलाएर पढ्ने है।
आफूलाई त फेरि इङ्ग्लिस पछि निन्द्रा लाग्छ।
ठिक छ यार, केही हुँदैन, नडराउनु न भने हामी छौँ नि यार, कस्तो
सर
डरा छैन सर, त्यस्तो डरा भए किन पैसा खर्च गरी गरी यहाँ यो निन्द्रा फाली फाली बस्थेर।
डराउनु न, नडराउनु, नडराउनु कि म छु के म छु।
हस् हस् सर, हस् हस्।
अरू केही छ भन्नु?
सर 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 यो पिडिएफ प्रिन्ट गर्न मिल्छ?
भन्नु त।
कपिराइट त्यस्तो त हुँदैन?
हुँदैन, प्रिन्ट गर्न मिल्छ कि यो मजाले मिल्छ, मजाले मिल्छ है।
यो होला हजुर, यो
अनि इन्स्टिट्युटमै लिन आउनुहुन्छ भने 350 मात्र पर्छ यसलाई।
हजुर त्यही
अब बाहिर प्रिन्ट गरेर तपाईँले जति पर्छ त्यही अनुसारले गर्नु है। है त।
सर
हस् हुन्छ सर।
हजुर,
यो प्रिन्ट गर्न त एक रिम।
एकछिन एकछिन पर्ख्नु न, यहाँ अर्को क्वेसन छ कि, ल भन्नुहोस् त।
वाट्सएपमा के अरे वाट्सएप लिङ्क पठाइदिनु न मेसेन्जरमा।
वाट्सएपमा जोइन हुनुभएको छैन अझै?
अह, मैले अस्ति नै भनेको पठाइदिनु नै भएन।
खै हामीले उता गरेको हो तपाईँलाई। ल ठिक छ, तपाईँले मेसेज गर्नुहोस् एकचोटि, वाट्सएप ग्रुपमा जोइन भएको छैन भनेर तपाईँले हामीलाई पर्सनलमा केमा कन्ट्याक्ट गर्नुभएको थियो? भाइबर, वाट्सएप, मेसेन्जर केमा कन्ट्याक्ट गर्नुभएको थियो हामीलाई क्लास जोइन गर्दा?
मेसेन्जरमा।
त्यसैमा हामीलाई मेसेज गर्नुहोस् है त। म अनलाइन क्लासको वाट्सएप ग्रुपमा जोइन भएको छैन म अझै भन्नुहोस् है।
हस्। हस्।
ओके, अरू त्यसो भए 9 बजेर 7 मिनट पनि गइसकेको छ। अब मैले आजलाई चाहिँ यो यताउति भन्दा भन्दै लगभग लगभग उ भयो। अब चाहिँ आज चाहिँ भोलिबाट चाहिँ हामीले व्याकरणको फुल चाहिँ नि स्टार्ट गर्नुपर्छ है।
त्यो यही बुक हो, यहीबाट पढिन्छ हामीले भोलि पनि है, यही बुकमा।
यो पनि हो होइन, तपाईँसँग यो भए पनि पुग्छ, किताब यो भए पनि पुग्छ होइन। अब दुईटामा एउटा भए पुग्छ, दुईटै भए पनि झन् राम्रो है।
हजुर, यो बुक त अर्को बुक त छ, तर अर्को बुक त्यस्तो डिटेल व्याकरण ओन्ली व्याकरणहरू मात्रै अरू छ, तर यो बुक चाहिँ अलिक सजिलो लागेको थियो प्र्याक्टिसहरू गर्न नि।
यो वाला छ
पोखरा हो, पोखरा पनि पिडिएफ निकाल्दा त 15 5 रुपियाँ भन्छ मिनिमम एक पेजको, निकाल्दा त 1500 पर्ने भयो कि त्यति।
यो किताब पोखरामा पनि पाइन्छ नि।
यो किताब त छ, यो किताब त छ।
धनगढी पाउँछ कि पाउँदैन सर?
कहाँ?
धनगढीतिर।
धनगढीतिर एकचोटि सोध्नुपर्छ मैले पब्लिसरलाई है।
यो बुक चाहिँ पाउँछ सर, मैले गएर सोधेको थिएँ। तर अर्को के, अर्को जुन आज हामी हिजो आज पढिरहेको छौँ त्यो बुकलाई, यो बुकको लागि चाहिँ समस्या भयो कि यो बुक
हामी यहाँ देखाइहाल्छौँ, तपाईँले कापीमा सार्दा हुन्छ प्र्याक्टिसहरू है। टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, म छु कि है।
यो मिनिङहरू यता चाहिँ बुक भएपछि सजिलो हुन्छ नि त, बुक भएपछि फरक हेर्दै खोल्दै हेर्दै गर्नुभन्दा।
मिनिङ बुक त हाम्रो छुट्टै निस्किन्छ, त्यसको लागि चिन्ता नगर्नुहोस् है त।
हस् हस् हस्।
सर भिडियो आएन नि अस्तिको, हिजो अस्ति मेरो क्लास नै छुट्यो।
अस्तिको शुक्रबारको बाँकी छ, अलिकति म बिजी भएर हो है।
हस् हस् हस्।
ल त्यसको आउँछ। ल अब भोलिबाट चाहिँ हामी
भोलि एडिट गर्ने जिम्मा मलाई दिनु।